आजको दिनमा पनि यो चिज सान्दर्भिक भएको कारणले गर्दाखेरि नाटक त थोरै लिमिटेड अडियन्समा मात्र पुग्छ, यसलाई त धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउनुपर्छ, यो विषयलाई अगाडि लिएर आउनुपर्छ भनेर हामी जमर्को कस्यौँ र यो चलचित्र बन्यो। आज चलचित्र चलेको वैशाख 14 गते शुक्रबारबाट यो आज लगभग 10-12 डेज भइसकेको छ र नेपालभरि, नेपाल बाहिर पनि दर्शकहरूले एकदमै उच्च साथ दिनुभएको छ। पहिला सुरु त यस्तो खालको विषयगत यस्तो महिला सोसियल इस्युमा कमै चलचित्रहरू बन्ने गर्छन् र बनेको चलचित्रलाई पनि धेरैभन्दा धेरै दर्शकहरूको यस्तो उच्च साथ मिलिरहेको उदाहरणहरू कम छन्। त्यो भएर पनि फिल्म मेकर्सहरू अलिकति पछाडि हट्नुहुन्छ। सोसियल इस्यु बेस्ड भन्दा पनि होइन, चलिरहेकै चिज ट्रेन्डलाई फलो गरौँ भन्ने चिजलाई चाहिँ हजुरहरूले हामी जस्तो मेकर्सलाई एकदमै धेरै ठुलो ऊर्जा दिनुभएको छ। फेरि पनि यस्तै विषयहरू लिएर चलचित्र बनाउनको लागि अब एउटा स्रोत र साहस दुइटै मिलेको छ, त्यसको लागि हजुरहरू सबैलाई धन्यवाद। चलचित्र आफ्नै तरिकाले बुझ्ने माध्यम भएको हुनाले हामीले जे पस्किन खोजेका छौँ त्यसमार्फत सबैले आफ्नो तरिकाले ग्रहण गर्नुभएको छ होला। तर यसलाई चलचित्रमा मात्र सीमित नराखेर यसलाई चाहिँ as a dialogue, as a discussion अगाडि बढाएर एउटा मुभमेन्ट जस्तो गरियो भने चाहिँ कुनै न कुनै दिन यो दुःखका साथ अहिले त यथार्थवादी कथामा बनाएका छौँ, तर यो चाहिँ काल्पनिक मात्र हो, यस्तो घटना चाहिँ आजकल घट्दैनन् रे भन्न पाइयोस्।